नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिका वडा नम्बर 1 मा रहेको गोंगाभन्ज्याङ अहिले सेताम्मे बनेको छ। समुद्री सतहदेखि करिब 3000 देखि 3300 मिटर उचाइमा अवस्थित यस भन्ज्याङमा हिमपात भएपछि यहाँको दृश्य स्वर्ग जस्तै देखिएको छ। हिमपातसँगै गोंगाभन्ज्याङमा आन्तरिक पर्यटकको चहल पहल पनि बढेको छ। काठमाडौँ, नुवाकोट लगायतका आसपासका जिल्लाबाट घुम्न आउने पर्यटकहरू हिमपातको रमाइलो लिन यहाँ पुगिरहेका छन्।
ल सर, इन्जोय गर्नुहोस् मजाले। किस्पाङ गाउँपालिका कार्यालय प्रमुखज्यू हिउँ खेल्दै।
गोंगाभन्ज्याङ केवल हिमपातका कारण मात्र होइन, पर्यटकीय हिसाबले पनि निकै महत्त्वपूर्ण स्थान हो। यो मार्ग गणेश हिमाल, रुबी भ्याली र सिङ्ला पास ट्रेकिङमा जाने पर्यटकहरूको प्रमुख प्रवेशद्वारका रूपमा समेत चिनिन्छ। हिमपात भएपछि स्थानीय व्यवसायमा समेत सकारात्मक प्रभाव देखिएको छ। किस्पाङ गाउँपालिकाले चिसो मौसम र हिउँका कारण यात्रामा सावधानी अपनाउन अनुरोध गरेको छ। गाउँपालिकाले उचित तयारी र सुरक्षासहित यात्रा गर्न सके गोंगाभन्ज्याङ अविस्मरणीय गन्तव्य बन्न सक्ने बताएको छ। हिमपातले सेताम्मे बनेको गोंगाभन्ज्याङले नुवाकोटको पर्यटन सम्भावनालाई फेरि एकपटक उजागर गरेको छ। प्राकृतिक सौन्दर्य, ट्रेकिङ मार्ग र आन्तरिक पर्यटनको सम्भावना बोकेको यो भन्ज्याङ उचित प्रवर्धनसँगै नुवाकोटकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। यो सिजन नुवाकोटका गोंगाभन्ज्याङसहित अन्य केही फिकुरी, सिङ्ला पास लगायतका स्थानमा पनि हिमपात भएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।